दर्शकबिनहरू नमस्कार, स्वागत छ कार्यक्रम हाम्रो कालचक्र जीवन मार्गदर्शनमा सबैलाई। यतिखेरको बसाइमा भने म तपाईँहरूको माझमा एकदमै महत्त्वपूर्ण कुरा लिएर फेरि उपस्थित भएको छु। जस्तै तपाईँले नयाँ घर बनाउनुहुन्छ, घरको मूल ढोका पूर्वतिर फर्केको हुनुपर्छ, झ्याल ढोकाहरू पूर्वतिर हुनुपर्छ। वास्तुशास्त्र अनुसार भनिएको कुराहरू तपाईँलाई पक्कै थाहा छ होला। त्यस्तै गरी घर बनाइसकेपछि पानीको ट्याङ्की अनि कुवा धारा घरको कुन दिशातिर राख्ने भन्ने कुराहरूमा पनि वास्तुशास्त्रले स्पष्ट किताबमा लेखिएको छ। अब म तपाईँहरूको माझमा भन्दैछु, यो भिडियो हेरेर कमेन्ट गर्नुहोला अनि मेरो बायोमा रहेको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। चिना कुण्डली ग्रह दशा हेराउन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई फलो गरेर युट्युब च्यानल सब्सक्राइब गरेर आउनुहोला। अब कुरा रह्यो वास्तुशास्त्र। वास्तुशास्त्र अनुसार तपाईँले बनाइएको घरको पूर्व र उत्तर दिशातिर पानीको ट्याङ्की या पानीको कुवा या पानी राख्नु र उचित र राम्रो मानिएको छ र उपयोगी मानिएको छ। अगर तपाईँहरू दक्षिण दिशा पश्चिम दिशामा पानीको ट्याङ्की राखिरहनु भएको छ भने त्यसलाई उत्तर दिशातिर, घरदेखि उत्तर दिशातिर या पूर्व दिशातिर राख्नुहोला। अवश्य पनि राम्रो हुनेछ। धन सम्पत्ति राम्रो, खर्च बढ्ने छैन। हरेक कुराहरू वास्तुशास्त्र अनुसार त्यो पानीमा के बन्नेछ त? अमृत बन्नेछ है त।